हेलो एन्ड नमस्ते सबैजनालाई, welcome back to our CSS series. आजको भिडियोमा we'll learn something super fun, CSS buttons. Buttons are everywhere. Login button, subscribe button, play game button, submit button, and today we'll make our own beautiful stylish button using CSS. So let's go. So first of all, let me share my screen. La. Okay, hope you guys see my screen. Okay, I can also see my screen. La. Let's go. Let's back to our section 1. What makes a button look good? So first of all, let me divide into these two. Okay, ल केले हेल्प गर्छ त हाम्रो बटन्स? बटन भनेको के हो त? हामीलाई अलरेडी थाहा छ नि सर, झन् सबमिट गर्ने बटन हुन्छ नि, फर्मको कुनै स्टार्ट गेममा के गर्नु पर्यो हामीले त बटन क्लिक गर्नु पर्यो नि त, केही कुराको लागि हो, त्यही नै बटन हो भन्नुहुन्छ होइन र? Yes, that's called a button. Okay, so what makes a button look good? एकदम सिम्पल। बटन्सको ब्युटी डिपेन्ड्स अन हाम्रो padding, background color, border, border radius, hover effects अनि कर्सर पोइन्टर है त। सो एक्सप्लेनेसनमा बटनलाई ड्रेस गराउनु जस्तो हो क्या सिएसएसलाई, सिए जस्तो हो सिएसएसमा। सो लाइक अब सिएसएसमा बटनलाई पनि त अब चिटिक्क देखाउनु पऱ्यो नि त। वेबसाइटले राम्रो देखायो अनि बटनले राम्रै देखाएन भने त कस्तो देख्ला भन त। माथिदेखि तपाईँहरूले मेकअप सेकअप गर्नुभयो, राम्रो चिटिक्क बन्नुभयो होइन, अनि खुट्टामा चाहिँ चप्पल पनि छैन, राम्रो चप्पल पनि छैन, त्यो पुरानो के भन्छ फोहोर चप्पलले कस्तो देख्ला त, तपाईँको त सबै कुरा बिग्रिन्छ होइन र, लुक्सै बिग्रिन्छ। हो त्यस्तै गरी हो क्या बटन्स पनि, बटन पनि राम्रो देखाउनु पऱ्यो नि त। अनि चिटिक्क ल वा फर्म छ, यो कस्तो दामी बटन छ, क्लिक गरौँ न त भन्ने लाग्छ नि त होइन र। सो यस्तै गरी हामी बटन्सलाई बबाल बनाउने, आज राम्रो चिटिक्क बनाउने। So basic button style. So हामीलाई थाहा छ, हामी कोड गर्दै गर्दै सिक्छौँ होइन र। सो के छ त बडीभित्र हाम्रो सुरुमा पहिलोमा बटन छ है। हामीले बडीभित्र बटन राख्छौँ, यसलाई मैले क्लोज गरिदिन्छु, क्लोज हो भनिदिएँ। ल बटन बनाएँ, बटनभित्र एउटा क्लास राखेँ, क्लासको नाम के राखेँ भन्दा बिटिएन भनेर राखेँ। अनि के भन्छु त, मैले क्लिक गर्नुहोस्, click me. Okay, so now स्टाइलको पालो, now we are going to decorate our button है। आज यसलाई बटनलाई, सो बटनको बिटिएन क्लास छ। So we are going to add padding, first padding 12 pixel अनि अर्को चाहिँ 5 पिक्सल है त। त्यसपछि चाहिँ के छ, ब्याकग्राउन्ड कलर है। ब्याकग्राउन्ड कलरमा बाहिर गयो, ब्याकग्राउन्ड कलरमा हामीले के हाल्ने भन्दाखेरि हेरौँ है, कुन कोड हो, 3498 होइन, 349 कुनै पनि हालिदिउँ न, हजुरलाई जुन राम्रो लाग्यो त्यही हाल्दा पनि भयो। मैले कन्सिल्क हालौँ न, के हुन्छ, राम्रो लागेन भने डिफ्रेन्ट, तर वेबसाइटको हाम्रो कलरै अर्कै हुन्छ। ब्याकग्राउन्ड कलर हाल्छौँ एलएस ब्लू, ल के खोइ के थिएछ, ल यही राखिदिउँ मैले। कलर चाहिँ हामीले ल के आइदियो, मैले के थिचेँ, कलर ल के हो यो फेरि, रोक्नु है, my mistake. ल मैले किनभने यहाँ एलएस ब्लू हालेँ, सेमी कलन दिनु पर्छ क्या, त्यसैले त्यस्तो आइरहेको छ। ल कलरमा मैले ब्लू राखिदिन्छु, ल ब्लू राखिदिएँ। अनि कलर पछि बोर्डर, मलाई बोर्डर चाहिएन, so I am going to put none inside that. अनि I need to add border radius, so I will just put 8 pixel. Okay, after that I need a font size as well for inside that, so I am going to put 16 pixel as that. So हाम्रो स्टाइल चाहिँ यति भयो नर्मली है त। सो राइट क्लिक गऱ्यो भने ओपन विथ लाइभ सर्भर गऱ्यो भने यस्तो आउँछ है। हेर्नु कस्तो एलआइस ब्लू नै भएन यार, है म यसलाई रात कस्तो नराम्रो कलर देख्यो, छ आरजिबी बनिहाल्यो त। ल यो कलर जाउँ त, यो कलरै भएन क्या यसको चाहिँ, यसकोमा मैले यो राखिदिएँ, देखिँदैन भने, रातो त अझै देखिँदैन भने कुन कलर ठिक हुन्छ, ब्लू राखिदिन्छु। ल ब्लू हेरौँ, एटलिस्ट अलिअलि देखिरहेको छ। ल हेर्नु है, हाम्रो के भयो त, हामीले जे जे हाल्थ्यो ब्याकग्राउन्ड कलर हाम्रो पर्पल हुन गयो, भित्रको टेक्स्ट हाम्रो कलरले ब्लू हुन गयो होइन र। बोर्डर हामीले हालेनौँ, बोर्डर नन छ हाम्रो, बाहिर कसो ठ्याक्कै बटन जस्तो। अनि कट भनेको हाम्रो 8 पिक्सलको हामीले बोर्डर रेडियस हालेछौँ, फन्ट साइज हामीले कति 16 पिक्सल हालेछौँ ठ्याक्कै बटन हटाउनुलाई होइन। यो चाहिँ हाम्रो के भयो, प्याडिङले बटनलाई मोटो देखाउँछ होइन, ब्याकग्राउन्ड कलरले कलर दिन्छ, बोर्डर रेडियस चाहिँ कर्नरलाई गोलो अलिक बनाउँछ होइन र। अनि अब हामीले त सर तपाईँले त भन्नुभयो चिटिक्क बनाउने, सो now अब हामी चाहिँ चिटिक्क बनाउने है त। सो सबभन्दा पहिला add hover effects more beautiful है। सो हामीले होभर एफेक्ट हाल्ने, होभर एफेक्ट कसरी हाल्ने भन्दाखेरि बटन यही छ है, बटन के छ यही हुन जान्छ। सो बटनमा होभर एफेक्ट हाल्ने हामीलाई थाहा छ सर, डट बिटिएन कोलन होभर लेख्ने, एचओभिआर होभर गर्ने, अनि त्यसको भित्र हालिदिने। ब्याकग्राउन्ड कलर चाहिँ हामीले अब त्यो छ भने कुन हालिदिने भने ल यसकै कलर हालौँ न, #1D6A होइन FA5 भनेर छ। ल कुन कलर, ए यो र यो कलरमा डिफ्रेन्टै हुँदैन फेरि त यार। नै म यसकै कलर हाल्छु, यसलाई कलरलाई हटाएर वाइट बनाइदिन्छु, वाइट भयो हाम्रो। अनि यसको चाहिँ ब्याकग्राउन्ड कलरलाई हटाएर मैले ब्याकग्राउन्ड कलर अनि #3493498 DB राखिदिन्छु। ल फेरि उस्ता उस्तै कलर रहेछ, अलि तल माथि मात्र रहेछ। ल बटन होभर एफेक्ट चाहिँ यस्तो आउँछ। ल एकचोटि हेरौँ ल, होइन ब्लू छ नि हाम्रो अहिले ब्लू छ होइन, त्यसमा मैले ठ्याक्कै त्यहाँ लग्छु भने मेरो अलिक डार्क ब्लू हुन जान्छ क्या। मैले यसको ठाउँमा यसलाई काट्दियो भने रेड लेखिदिन्छु ल, रातो। अब हेर्नु मैले ब्लू छ रेड भइरहेछ नि, हो यसो भने हामीले त्यो झिलिमिली जस्तै पनि बनाउन सक्यो होइन र। सो हामीले ओभर एफेक्ट कसरी गर्ने भनेर त्यो सिक्यो, माउस राख्यो बटन बिकम्स रेड होइन र। सो अब अर्कोमा के छ भन्दा make a fancy button grow on hover, हामी ठुलो बनाउने क्या, हामीलाई थाहा छ त्यो कसरी बनाउने, ट्रान्जिसन युजिङ। सो अनि यहाँ बटन 2 पनि छ है त, बटन 2 BTN 2 गरेको छौँ। सो त्यसमा पर्दैन, हामीले यसमै फन्ट साइजमा हामीले ट्रान्जिसन राखिदिने, ट्रान्जिसन TRANSI के हो आउँदैन त ट्रान्जिसन भनेर, रोक्नु है त। बटन होभर भयो होइन, बटन 2मा हामी ट्रान्जिसन बोर्डर नन भयो हाम्रो, अनि प्याडिङ छ, ब्याकग्राउन्ड कलर छ हामीसँग, कलर भयो वाइट हो। Make a fancy button grow, यो बटन होभर गर्दा ठुलो हुन्छ अनि कलर चेन्ज पनि हुन्छ, जस्ट लाइक अ म्याजिक भनिरहेको छ। ओके ट्राई गरौँ, यो सबै हामी कोड हटाइदिन्छौँ, हटाउने हो हटाइदिउँ ल। यसमा खालि ब्याकग्राउन्ड चाहिँ ब्याकग्राउन्ड हालेको छ होइन, कलरलाई हामी हटाइदिउँ ल। ब्याकग्राउन्डमा हामीले के हाल्यौँ भन्दाखेरि #E74C3C भनेर हालेछौँ ल, क्रिम्सन कलर पो रहेछ, नभए टमेटो कलर भन्दा हुन्छ क्या। सो त्यसो बोर्डर नन भइहाल्यो, border radius 8 pixel, font size चाहिँ हामीले हटाइदिन्छौँ ल, फन्ट साइज पनि हटाइदिउँ। ओके नहटाउँदा पनि भयो, हटाउँदा पनि राम्रै हो। सो ट्रान्जिसन गरेँ, ट्रान्जिसनमा के गर्ने भन्दाखेरि 0.3 सेकेन्ड 0.3 सेकेन्ड दिउँ। ओके ल ट्रान्जिसन किन नआइरहेछ थाहा भएन, एकचोटि हेर्नुपर्छ हामी। ब्याकग्राउन्ड कलर, फेरि ब्याकग्राउन्ड कलरलाई ब्याकग्राउन्ड बनाइदिउँ ल। ल ब्याकग्राउन्ड भयो हाम्रो। अनि यहाँ चाहिँ हामीले ट्रान्सफर्म युज गर्छ। सो ट्रान्सफर्ममा हामीले के युज गऱ्यौँ भन्दाखेरि स्केल। सो स्केलमा कति भन्दाखेरि 1.1 हालेछौँ हामीले है त, 1.1 टाइम्स अलिक बिस्तारै ठुलो होस् भनेर है। सो यसलाई हामी एक क्यान्सल गरिदिउँ ल। अब हेर्ने भए हेरौँ ल के हुन्छ भनेर। बटन 2 हाम्रो अब हेर्नु, ए हाम्रो के भइरहेछ त, कलर पनि चेन्ज भइरहेछ। मैले रेडको ठाउँमा मैले यहाँ ग्रिन हालिदिन्छु ल। अब हेर्नु है ग्रिन पनि हुन्छ है, के भयो ग्रो पनि भइरहेछ अनि प्लस ग्रिन कलर पनि भइरहेछ मैले होभर गर्ने बित्तिकै। हो यसरी नै हामीले फ्यान्सी बटन पनि बनाउन सिक्यो। अनि हाम्रो अर्कोमा छ आउटलाइन बटन्स, मोडर्न स्टाइल्सहरू है त। सो हामी यो पनि गर्न जान्छौँ। कसरी गर्ने भन्दाखेरि सब कोडलाई हटाइदिने हो। ओके हामीले सब कोडलाई किन हटाउने, फेरि लेख्नु ब्याकग्राउन्डमा खालि वाइट हालिदिने। सो वाइट टेक्स्ट हालिदिएपछि अनि त्यो के छ कलर चाहिँ चेन्ज भएको छ। ओके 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 मैले यहाँ यो चाहिँ हाल्न बिर्सेँ नि त, त्यसैले गर्दा त भएको हो, केही छैन, हामीले त बुझ्यो नि त कसरी हाल्ने भनेर होइन। सो ह्यासट्याग 2 कति छ, 2ECC 2 sorry 71 भनेर छ ल। कुन कलर हो यो त, ग्रिन कलर पो रहेछ ल। अनि बोर्डर पनि छ, बोर्डर हामीले हालेको छौँ है यसमा 2 पिक्सेल सोलिड त्यही रहेछ, ग्रिनै रहेछ। सो हामी अलि ग्रिन होइन क्रिम्सन भन्छौँ क्या हो यसलाई, खोइ कस्तो लाइट हो, लाइट ग्रिन हो, यस्तै लाइट ग्रिन रहेछ ल। लाइट ग्रिनको कोड हेरौँ, यस्तै यस्तै रहेछ, अलि फरक रहेछ, केही छैन, केही फरक पर्दैन त्यसले। बोर्डर रेडियस भइहाल्यो, ट्रान्जिसन हामीसँग अलरेडी छ होइन। अनि button hover, button outline hover है, हामीले अब बटन आउटलाइन होभर सिकिरहेको छौँ नि त। सो बटन यो युज गर्छौँ हामी, यसलाई क्रस गर्ने, यहाँ लेख्ने आउटलाइन भनेर है त। यसरी हाम्रो सिन्ट्याक्स हुन जान्छ है। सो अनि त्यसपछि हामीले यसलाई हटाइदिने, ल ट्रान्सफर्म यिनीहरूलाई यो काम छैन हाम्रो, यसलाई हामीले हटाइदिने। सो त्यसपछि हामी ब्याकग्राउन्ड हाल्ने। सो ब्याकग्राउन्डमा के भनेको छ, फेरि ह्यासट्याग, आजभोलि कोड युज गर्ने, कोड पनि चलाउन सिकिहालौँ न त। यो भयो ब्याकग्राउन्ड। अनि कलर चाहिँ हाम्रो के भयो भन्दाखेरि वाइट हुन गयो। सो हामीले कलर वाइट हालिदिउँ है। सो के भने इनिसियली वाइट बट होभर गर्दा फुल ग्रिन बटन बन्छ। This is a very common professional button अरे। ल बटन आउटलाइन होइन, बटन आउटलाइन के पनि भएछ, मैले मिस्टेक गरेँ। अब कहाँ गरेँ मिस्टेक भन्दाखेरि dot BTN, okay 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 okay, मैले बटन आउटलाइन पो राख्नु पऱ्यो नि त यहाँ पनि। अन्त यहाँ अब यो पनि बटन आउटलाइन बनाउनु पऱ्यो नि त। क्लास, यहाँ क्लासमा त अर्कै नाम दिएको छ, हामीले यहाँ पनि त बटन आउटलाइन भनेर हाल्नु पऱ्यो नि त, BTN OUTLINE भनेर है त। अब आउँछ क्या, अब हेर्नु है कस्तो दामी देखिरहेको छ होइन। ए वाइट छ ब्याकग्राउन्ड, हाल्ने बित्तिकै ग्रिन भयो क्या। ए अनि के हो, टेक्स्ट पनि हाम्रो के हो वाइट भइरहेछ, ब्याकग्राउन्ड त ग्रिन भइरहेछ। सुरुमा हेर्नु ग्रिन थियो, भित्र हाम्रो वाइट थियो, अहिले के भएछ ग्रिन भित्र छ वाइट, हाम्रो कलर टेक्स्ट जुन हाम्रो छ वाइट भइरहेछ होइन र, म्याजिक होइन र यो त। यसरी नै हामीले आउटलाइन बटन पनि बनाउन सिक्यौँ मोडर्न स्टाइलमा। अब ग्लो एफेक्ट क्या, अब ग्लो गर्ने, ग्लो चम्किने के, चम्किने कसरी बनाउने त भन्दाखेरि अब आउटलाइनको साटो म ग्लो लेखिदिन्छु ल, GLOW glow हो। सो अब के के चाहियो त, प्याडिङ हाम्रो सेम हुन्छ, ब्याकग्राउन्ड हामीले पर्पल लेखिदिन्छौँ है त। यसलाई हटाएर PURPLE purple, ल पर्पल भनेर लिएँ है त। अनि कलर चाहिँ हाम्रो वाइट हुन जान्छ, ल हामी वाइट हालिदिन्छौँ कलरलाई, यसलाई हटाऊँ, जा निस्कि भन्दिनँ वाइट, ल okay, we are going to put this white. So border radius will be 8 pixels only. Okay, that's good. We don't need this border. Okay, so we are going to remove this. हामीले के हो, padding, background, color, border radius, transition. Now button grow, instead of using this glow, sorry glow GLO मतलब glow grow भनेर थिएँ, यहाँ पनि we need to change this as well. So glow, okay, so button glow will be over. Box, now we need to change this to box shadow. Okay, so box shadow which one 0 0 15 pixel. So which one in purple. Okay, we are going to put this. Now let's go look this one. So wait, let me maximize the screen. Okay, so अब मैले यसलाई होइन, हाम्रो बाहिर चाहिँ के छ अहिले ब्ल्याक ब्ल्याक बोर्डर हाम्रो 2 पिक्सल्स हाम्रो अहिले बोर्डरतिर डार्क छ होइन। अब मैले यसलाई लग्ने बित्तिकै ग्लो एफेक्ट आउँछ क्या, ए ग्लो एफेक्ट हो क्या। हामी यसरी ग्लो एफेक्ट बनाउन सक्यौँ क्या बटनमा पनि। We can add like this by using our glow button होइन र, कति सजिलो छ। So by using all this things in CSS of our button, we can use CSS buttons as well properly right? So in next video we are going to learn about styling list and navigation bar. Okay, so thank you so much everyone. Hope you guys love this video. So see you in next video. Bye bye.